लासो फ्याफुला ज्यान प्राणहरू। अस्ति 20 दिनसम्म बस्दाखेरि 3 दिन मात्रै खाना खाएको अनि 17 दिन चाहिँ खाना नदिएको भन्ने बहिनी आइपुगेको छ। फाइनल्ली नेपालमा उद्धार भएको छ, खुसी कुरा। बहिनी त्यहाँ के के भएको थियो भन्नु त कुवेती घरमा?
खाना खान नदिने, कराउने, जति काम गरे नि चित्त बुझाउन नसक्ने।
अनि हाम्रो अफिसमा उजुरी गरेपछि कति दिनपछि नेपाल आइपुग्यो?
10 दिनपछि
अफिसमा लगेर राख्यो राखेन त्यो हामीले भन्ने बित्तिकै?
राख्यो।
अफिस कति दिन राख्यो?
त्यही 10 दिन राख्यो नि अफिसमा चाहिँ।
त्यही 10 दिनमा राख्यो।
पहिला चाहिँ कति 15 दिनपछि होला नभए
टोटल के अरे अफिसमा अहिले हामीले कम्प्लेन गरेपछि घरबाट लगेर अनि अफिसमा राखेपछि अफिसबाट पठाएको होइन त?
15 दिनपछि।
अहिले के छ, खुसी छ? अब विदेश जाने नजाने?
खुसी छ, नजाने कहिले पनि।
नजाने? अनि 20 दिन बस्दाखेरि 3 दिन मात्रै खाना खाएको, 17 दिन चाहिँ कसरी बस्यो त? के खाएर बस्यो त? पानी?
पानी खाने बस्ने,
जति काम गरेर नदेख्ने कुवेतीले।
जतिखेर नि कराउने धम्काउने,
जो उहाँलाई यहाँबाट लानुभयो, जसले हाम्रो कुरा सुनेर नेपाल पठाइदिनु भयो, उहाँलाई धन्यवाद भन्छौँ। यस्तो समस्या हुने बेलामा समस्या समाधान गर्न सक्नुपर्छ। एजेन्टलाई हामी धन्यवादै दिन्छौँ, उहाँको नाम हामी लिँदैनौँ। अब यसरी फेरि अरू देशतिर कसैले फेरि फ्री भिसा फ्री टिकट भन्दै लग्यो भने जाने नजाने?
नजाने।
अरूहरूले चाहिँ के भन्ने? अब अरू कोही मान्छे जाँदै हुनुहुन्छ भने फ्री भिसा फ्री टिकटमा कुवेततिर यता ओमानतिर जानेहरूलाई के भन्नुहुन्छ? धेरै छ चेलीबेटीहरू फसिरहेको, तपाईँले पनि देख्नुभयो होला।
हजुर, अरू पनि जाँदै हुनुहुन्छ भने बुझेर जानु होला, यसरी भिजिट भिसामा नजानु होला। सकेसम्म पैसै तिरेर जानु, म जस्तै दुःख नपाओस् अरू दिदीबहिनीहरू पनि।
एकदमै पक्कै पनि त्यही हो। अनि जति पनि दुःख पाएकाहरू छन्, यसरी फ्री भिसा फ्री टिकट गरेर गएकोहरू छ, यसरी दुःखमा चाहिँ कोही पनि नपरोस्, होइन आमा?
हजुर, भिजिट भिसा भनेको मात्रै हो, हामीलाई त जति महँगोमा बेच्यो त्यति नै छिटो निस्किन नपाउने रहेछ।
तर कुवेतीहरूले पैसा तिरेर लान्छ तपाईँहरूलाई घरबाट
हजुर, मलाई 700मा बेचेको थियो।
700मा अफिसले।
अर्को दिदीलाई झन् 1400मा बेचेर कति रोइराख्नु भएको छ।
तपाईँले सुन्नुभयो होला, तपाईँहरूले यसो बेचेको जस्तो शब्द चाहिँ एकदम नराम्रो हो, हेर्नुहोस् एकदमै नराम्रो हो। यसरी कोही पनि नबिजुन्,